यो हाम्रो जुन अहिले धरानमा भएका प्राकृतिक रूपका चाहिँ जुन ठुल्ठुला ढुङ्गाहरू छ नि, यो सर्दोमा भएको त्यो विभिन्न खालका छ। यसलाई चाहिँ संरक्षण गर्ने र त्यो ढुङ्गाबाटै कुदेर विभिन्न हाम्रो इतिहास दर्शाउने मूर्तिहरू बनाउने होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ अब लगभग हामीले अहिले नै चाहिँ यो एउटा अर्ना र एउटा चौरीको पनि मूर्ति बनाउने पनि तपाईँको चाहिँ योजना छ। र अन्य चाहिँ अब यही ढुङ्गाइहरूको सङ्ग्रहालय जस्तो पनि क्या तपाईँको कलाकारहरूलाई ल्याएर काटिन मिल्ने त्यो ढुङ्गाहरूलाई चाहिँ एउटा सङ्ग्रहालय जस्तो गरेर विभिन्न आकृतिहरू कलाकृतिहरू निकाल्न पनि लाउने छ। र चौरी चाहिँ किन भन्दाखेरि 40 सालसम्म सोलु र ताप्लेजुङबाट 4 महिनाको लागि चाहिँ तपाईँको चाहिँ यहाँ चौरीहरू यहाँ धरानमा फुस्रेमा ल्याएर चाहिँ राखिन्थ्यो। उनीहरूले जडीबुटी ल्याउने, जाडो छल्न पनि आउने, माथिबाट जडीबुटीहरू लिएर आउने, अनि फर्किँदाखेरि चाहिँ उहाँहरूले खाद्यान्नहरू अब तेल मसला लत्ता कपडाहरू लिएर चाहिँ अनि लाने गर्थ्यो।
ए हजुर।
अब अर्नाको हकमा चाहिँ अब तपाईँको अहिले हाम्रो नेपालकै हाम्रो सुनसरी जिल्ला हो अर्नाको लागि, उसको पहिचान थाहा छैन। अहिलेको चाहिँ यो जुन आधुनिकीकरण अनुसार चाहिँ अब मान्छेहरू यी मोबाइलहरू दुनियाँ चलाउँछ, तर हाम्रो अहिले सुनसरीको सम्पत्ति सबैलाई चिनाउने के हो त भन्ने थाहा छैन। अनि ती चिजहरू यहाँ बनाएर उनीहरूको चाहिँ ती चाहिँ लेखिदिने कि हाम्रो कहाँ हो, हामी के हो नेपालको होइन, हाम्रो लोकप्रियता के छ भन्ने खालकोहरू पनि बनाउने भन्ने चाहिँ सर अब यो जस प्राकृतिक रूपले चाहिँ यहाँ अब केसम्म हुनसक्छ, कमसेकम यहाँ आएर चाहिँ मान्छेले अब आफ्नो दुःख बिर्सिने ठाउँ, रमणीय ठाउँ बनाउने चाहिँ सर हाम्रो चाहिँ अब
अह हजुर। ए अहिलेको योजनाको नाम चाहिँ के भनेर चाहिँ हामीले हजुर।
रक गार्डेन निर्माण उपभोक्ता समिति भन्ने छ होइन सर।
ए हजुर।
अनि यो पहिलो चरणमा चाहिँ के भनेको थियो भनेदेखि अब यो तपाईँको चाहिँ वालै लाएर चाहिँ यसमा चाहिँ स्टिलको रेलिङ र सस्पेन्सन ब्रिजको पनि कुरा थियो।
हजुर। हजुर।
तर अब त्यो चाहिँ अब तपाईँको चाहिँ त्यो मेगा योजना हो त्यो कुरो चाहिँ। तर अहिलेकोले चाहिँ हामीले चाहिँ यही रेलिङ लाएर तपाईँको वालहरू उठाइदिएका छौँ। अनि भएको चाहिँ यो चित्रकलाहरूलाई चाहिँ हामीले चाहिँ त्यो ढुङ्गाको चित्रकलाहरूलाई चाहिँ बाहिर निकालेर देखाउने चाहिँ
ए त्यो रक गार्डनमा भनेपछि त एकदम ढुङ्गै ढुङ्गामा कलात्मक कलाकृतिहरू हुन्छन् है।
देखाउने। हजुर
ए त्यो चाहिँ सबै यही ढुङ्गाहरू हो यहाँ जुन छ नि अगाडि?
यही ढुङ्गाहरू हो सर।
हजुर।
यहाँ ठुल्ठुलो ढुङ्गा छ, उतापट्टि पनि छ, विभिन्न कलरका ढुङ्गाहरू छ, कुनै कुनै तामाहरू जस्तो पनि छ ढुङ्गाहरू।
हजुर। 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 ए हजुर।
तिनीहरूलाई चाहिँ
यो ढुङ्गाहरूलाई जुन रूपमा अहिले रहेको छ नि, यही रूपमा हामीले एकै ठाउँमा यही ठाउँमा बनाउने हो कि फेरि एकातिर भेला पार्ने हो?
यही ठाउँमा, होइन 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 होइन, त्यही ठाउँ बनाउने सर।
हजुर।
त्यो किन त भन्दाखेरि अब यसलाई चलाउनु भनेको चाहिँ अब यो फेरि अर्को बिगार गर्नुहुन्छ।
ओहो।
त्यो ढुङ्गा जहाँ छ त्यहीँ नै तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा कलाकृति निकाल्ने चाहिँ हाम्रो उ छ सर।
हजुर।
जीवन पौडेल भाइहरूले चाहिँ धेरै गरिदिनु भएको छ क्या। यो चितुवा, त्यो अजिङ्गर, यो ढुङ्गामा खोपेको हो क्या सर।
ओहो। हजुर। ओहो।
त्यो मतलब मूर्ति बनाएको होइन कि उनीहरूले चाहिँ त्यो चाहिँ खोपेकै हो।
खोपेको। अहिलेको बजेटले चाहिँ सर यो प्रोटेक्सनको काम यो वालको।
यो वाल र अनि तपाईँको चाहिँ स्टिल रेलिङहरूको चाहिँ काम।
हजुर। हजुर।